दर्शकवृन्द, अहिले हामी यतिखेरको समय सामयिक विषयमा चर्चा गर्न गइरहेका छौँ। पुण्य गौतमजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि स्वागतम सुस्वागतम पत्रकार साथीहरू, भाइ बहिनीहरू, दाजुभाइहरू सबैलाई मेरो नमन।
नेकपाको सरकारले राम्रो भन्दा हाम्रोलाई चाहिँ बढी प्राथमिकता दिएको छ भन्ने आम जनताको आवाज आइरहेको छ, गुनासो आइरहेको छ नि।
कसले भन्यो त्यो?
भन्नु छ?
कसले गुनासो गर्यो?
सबैले भनेको छ, जनतामा छ।
वाहियात कुरा गर्ने केही पूर्वाग्रहीहरूको कुरौटे नारदहरूको कुरो सुनेर एक डोको कुरो लिएर मसँग नआउनुहोस्। म तपाईँलाई स्पष्ट रूपमा
अहिलेको जुन रक्षामन्त्री ईश्वर पोखरेलले पनि आफ्नो जुन सम्धिलाई यहाँ तपाईँको पद बहाली गरेको छ नि, यो पनि चर्चा छ नि, त्यो राम्रोले भन्दा हाम्रोलाई होइन त?
अब हेर्नुहोस्, भोलि पुण्य गौतम राजदूत बन्यो, सांसद बन्यो, मन्त्री बन्यो भने वामदेव गौतमको भतिजो पुण्य गौतम नियुक्त भनेर कुनै अखबारले नलेख्ला भन्न सकिँदैन। अब म र वामदेव गौतमज्यू, हाम्रो श्रद्धेय उपाध्यक्षज्यू, पूर्व उप प्रधानमन्त्रीज्यू, प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटस बनाउनु भएको वामदेव गौतमज्यू बर्दियाको, म बाराको। बर्दिया र बारा सुन्दा पनि उस्ता उस्तै छ, खम्बाली छौँ दुवै, आवाज पनि दुवैको बोल्ड छ। त्यसकारण हो हो भतिजै हो भनिदियो भने हो को तालमा कागले कान भयो भन्दैमा कागको पछाडि दौडिने मान्छेको कमी छैन। त्यस कारणले गर्दाखेरि नेपोटिजममा नेकपाले विश्वास गर्दैन। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, हिलरी क्लिन्टन अमेरिकी विदेश मन्त्री हुनुभयो, सफल हुनुभयो असफल हुनुभयो उहाँको कुरा हो। राष्ट्रपतिको रूपमा भले उहाँले जित्नु भएन, बिल क्लिन्टनको श्रीमती भएको कारण उहाँ विदेश मन्त्री सेनेटर भएको हो त होइन नि त। जोसेफ स्टाडाको पत्नी फिलिपिन्समा राष्ट्रपति हुनुभयो। यहाँ सुजाता कोइराला गिरिजाबाबुको छोरी, अनि शशाङ्क कोइराला को बीपी बाबुको छोरो। त्यस कारणले गर्दाखेरि नातावाद, कृपावाद, फरियावाद आदि इत्यादि भनेर हामी हिँड्दैनौँ। हो, डाक्टर उपेन्द्र कोइरालाको मैले धोपधोहार गर्न खोजेको होइन, चोख्याउन खोजेको होइन, सुनपानी छर्किन खोजेको होइन। उहाँ उहिलेको प्रोफेसर डाक्टर हो, दुई चारवटा संस्थान खाइखेली गरिसकेको। यसको मतलब राम्रो काम पनि देखाउनु होला, के छ उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री थाहा छ, प्रशासनमा दक्षता होला अथवा के होला, तर उहाँ आफ्नो दक्षता र प्रतिभाको आधारमा पनि अगाडि बढ्न सक्ने मान्छे हो। उहाँको योग्यता थिएन, क्षमता थिएन, प्रतिभा थिएन भने हात्तेरिका यो के हुन थाल्यो, नातावाद, कृपावाद, फरियावाद भन्न सकिन्थ्यो। किनभने सुजाता कोइराला राजनीतिमा त्यति माथि पुग्न सक्ने मान्छे हो त, तर गिरिजा बाबुको छोरी भएको कारण असीम अनुकम्पाले, ब्लेसिङले, कृपाले, कृपालुजी महाराजहरूको तथास्तुले उहाँ त्यहाँ पुग्नुभयो भन्न सकिन्छ।
त्यसै पुण्यजी भन्नुहोस् न, सात पटक जुन अहिलेको रक्षा मन्त्री ईश्वर पोखरेल सम्धि किन सरकारी पदमा बहाली भयो, यो प्रश्न, यसको जवाब दिनु जनतालाई।
तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँ पनि कसैको अहिले ज्वाइँ होला, भोलि ससुरा हुनुहोला, कसैको पिताजी हुनुहोला, कसैको तपाईँ पनि भान्जा हुनुहोला, मामा हुनुहोला।
तर ऊ त राजनीतिक छवि के भन्छ, राष्ट्रको छविको माथि यति परेको छ नि, धक्का लागेछ नि त उहाँलाई त, आक्षेप आएको छ सात पटक फेरि उहाँलाई,
अनि तपाईँको आफन्त उच्च पदमा पुगे अथवा तपाईँ उच्च पदमा पुग्यो, यो त सिँगारी बाख्रो एकै हराउनु र जङ्गलमा चितुवा कराउनु एकैचोटिको संयोग जस्तो होला। र यति कुरा तिल्ला पहाड बन्नु पर्दैन, बवाल मचाउनु पर्दैन, सुनामी आएको छैन, तुफान आएको छैन, एउटा वाणिज्य ब्याङ्कको प्रमुख स्थानमा पुगेको हो, त्यसले कुनै तात्विक फरक पनि पार्दैन। र म भन्न चाहन्छु यो विषयलाई धेरै नउछालो, बरु कुरा गर्नुहोस्। रौतहटमा जुन विभत्स हत्याकाण्ड भएको छ यस विषयमा जानुहोस्। तपाईँ दलित भएको कारण मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
यो पनि चर्चा छ नि, बहसको विषय उठेको छ। आज आन्दोलन आएको छ यहाँ राजधानीमा पनि।
वेदमा यो प्रसङ्ग छ, जातीय छुवाछुत छ, यो वाहियात किसिमको जुन ढङ्गको पेलपाल झेलझेल ठेलठाल छ, अनि एउटै मान्छे काटे रगत आउँछ, निचोरे के आउँछ भने जस्तो मानिस जन्मले होइन कर्मले ठुलो हुन्छ। त्यसकारण मुलुकी ऐनले उच्छेद गरेको जातीय प्रथा, त्यो कुख्यात प्रथालाई हामी उन्मूलन गर्न चाहन्छौँ भनेर हामीले संसदमा घोषणा गरेका छौँ, संविधानमा लेखेका छौँ। संयुक्त राष्ट्रसङ्घले त्यसलाई वर्जित गरेको छ। अमेरिकामा पनि ब्ल्याक अनि व्हाइट भनेर कलर डिस्क्रिमिनेसन छ त्यति विकसित देशमा। हामी कहाँ जाति आदि इत्यादि भनेर भनिएको छ, 4 वर्ण 36 जात भनेको त जयस्थिति मल्लले यो वर्णाश्रम व्यवस्था लागू गरेको श्रम विभाजनको आधारमा हो। त्यसकारण 21औं शताब्दीमा आएर पनि हेर्नुहोस्, यहाँ बाहुनका छोराहरू रक्सी पिएर दिउँसै बिहानदेखि पिएर डाउन भएका छन्, तर 4 वेद 18 पुराण खारेका मलाई वेदमा कहाँ जातीय प्रथा छ त्यो भन्नुहोस्। पुण्य गौतम जोसँग पनि शास्त्रार्थ गर्न तयार छ, पण्डितजीहरू आउनुहोस्। काले राई उहाँले जसलाई पछि स्वामी प्रपन्नाचार्य भनियो, अनररी पिएचडी दियो, हामी जस्तो युनिभर्सिटी गएर पिएचडी स्कलर भएको त होइन, तर उहाँ कुन बाहुनभन्दा कमी हुनुहुन्थ्यो? तपाईँले जस्तो जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने म जस्तो पुण्य गौतमलाई त कहिलेकाहीँ अनेक किसिमका लान्छना लगाउँछन् भने खानीलाई त के के भन्नु भने त्यो छुट्टै कुरा हो। त्यस कारणले गर्दाखेरि संस्कार राम्रो हुनु पर्यो, संस्कृति हुनु पर्यो। बाहुनका छोरा डाउन भए तर कथित तल्लो जाति भनिएका मानिसहरू त्यो समुदायमा पैदा भएकाहरू ब्राह्मणभन्दा शुद्ध भए, राम्रा भए, इमान्दार भए भने ती चाहिँ ब्राह्मण हुन्।
संस्कार र कर्मले गर्दा यी चाहिँ शूद्र हुन्। बाहुन छेत्री वैश्य शूद्र भनिन्छ नि। बाहुन भनेको वेद पढ्ने, न्यास ध्यान गर्ने, आध्यात्मिक कर्म गर्ने हुनाले ऊ ब्राह्मण हो। छेत्री भनेको लडाइँ गर्ने, एउटा टेरिटोरीको संरक्षण गर्ने हुनाले क्षेत्रीय भयो, छेत्री भयो, शासक भयो। आज व्यवस्था त फेरिएको छ, काजीको छोरो पाजी भएका छन्, पाजीको छोरो काजी भएका छन्, त्यस कारणले गर्दाखेरि रित बदलिएको छ, छुट्टै कुरा हो। अनि त्यसपछि वैश्य भनेको को हो भन्दा जस्तो व्यापार गर्ने, त्यो बेलामा नेवार समुदायलाई भनिन्थ्यो, व्यापार गर्नेलाई वैश्य भनियो। शूद्र भनेको के? पानी नचल्ने रे। अनि अङ्गारको काम गर्ने, खरानीको काम गर्नेलाई दलित भनियो। म त शिल्पी समुदाय भनेर सम्मानित गर्न चाहन्छु। त्यसकारण हिजो नवराज हत्याकाण्ड जस्तै कुख्यात हत्याकाण्ड रौतहटमा भएको छ। त्यहाँका तराइन मूलका राम भनिने दलित जाति, पासवान जातिमाथि जुन अन्याय भएको छ, पूर्व मन्त्री र म बसेर त्यो आवाज बुलन्द गरेका छौँ। हामी भन्न चाहन्छौँ निर्दोष एकजना पनि नफसोस्, दोषी काहीँ नउम्कियोस्, आकाश पताल धुइँ पताल यत्र तत्र सर्वत्र जताततै खोजेर अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यहाँ जोसुकै मुछ्युन् कठालो कराबजाब बनाउनुपर्छ।
सरकारको प्रतिक्रिया के छ यस विषयमा, घटनाको विषयमा?
सरकार त यस्तो विषयमा एकदम सिरियस छ। मान्नुहोस् न, म नै एउटा देशभक्त समाजवादी नेकपाको नेता कार्यकर्ता हुँ, त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू यस्तो कुरामा सिरियस हुनुहुन्छ। अपराधी दोषीहरू एनकेन प्रकारेण विभिन्न तरिकाले बच्न सकौँला भनेर सपनामा पनि नसोचे हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, कारवाही हुन्छ, कडा कारवाही हुन्छ, हुनु परेन। हत्याराहरूलाई छोड्ने कुरा भयो, सात खत माफी दिने कुरा भयो, छोडिँदैन।
त्यसो अर्को पनि प्रसङ्ग बदलौँ न, जुन अहिले झन्डा, अहिले राष्ट्रको जुन यो गहना झन्डा, राष्ट्रिय झन्डा जलाएको छ, यस विषयमा चाहिँ के छ धारणा तपाईँको?
कसले जलायो, को हो त्यो जसले जलायो त्यो देशद्रोही हो।
यो बहस कहाँ पुगेछ यतिखेर, यो घटना कहाँ पुगेछ, यो विषय कहाँ पुगेछ?
त्यस कारणले गर्दाखेरि महान राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित शहीदहरूको रगतले लतपतिएको यो तीन कुने संसारकै दुर्लभ चम्किलो एकदम प्रज्वलित झन्डा जसले सगरमाथाको प्रतिनिधित्व गर्छ, यो देशको राष्ट्रिय गौरव र स्वाभिमानको प्रतिनिधित्व गर्छ, त्यो झन्डा जलाउने अपराधी हो, नराधम हो। म भन्न चाहन्छु आज मङ्गोलियन समुदायलाई बदनाम गर्ने गरी मङ्गोलियनको नाम लिएर भारतमा जन्मिएका एकजना गोपाल गुरुङ भन्ने मान्छे जो शरणार्थी जस्तै नेपालमा भ्याकुर लखटिए जस्तो नेपालमा आए,
तर छेत्री बाहुनलाई शरणार्थी भनेर भनेको छ त,
अनि उहाँ चाहिँ को त हो? उहाँ नेपाली भाषै हो, नेपाली मूलको हो, तर नागरिकताको हिसाबले त उहाँ भारतीय हो नि त गोपाल गुरुङजी।
त्यसो जाति द्वन्द्व ल्याउनुपर्छ भने, मिल्जुल्नु छ भने त्यसो हुन्छ भने।
जातीय द्वन्द्व ल्याउन पाइँदैन। The clash of civilization and remaking of old order जसलाई स्यामुअल पी हन्टिङटनले लेखे, त्यसलाई वेद, कुरान, पुराण, गीता, बाइबल सबै घोकेकाहरूले देशलाई सन् 90को दशकको रुवान्डा बनाउनको निम्ति हुटु र तुट्सी जुदाएर लाखौँको नरसंहार गरेको प्रकरण दोहोऱ्याउनको लागि यस खालको धृष्टता गरे। म भन्न चाहन्छु 99.9% आदिवासी जनजाति मङ्गोलियनहरूको हृदयमा देश छ, देश छ।
तर कुनै जनताले त भनेको छ नि, जनता झन्डा जलाएकोमा दुखेसो पोखेका छन् भने नेताको तस्बिर पनि जलाएको छ, यसमा ताली बजाएको छन् नि।
होइन, कसैको पनि तस्बिर जलाउने यो संस्कार होइन।
तपाईँको चाहिँ के छ यसमा?
तपाईँ असहमति प्रजातान्त्रिक होइन।
तर भ्रष्टाचारी नेताहरूको ढाकाहरूको तस्बिर जलाएर ठिक गर्यो भनेको छ जनताले त।
कुन जनताले भने सामाजिक सञ्जालमा 1000 1000 2000 कमेन्टले त्यो जनताको प्रतिनिधित्व गर्दैन।
समय सञ्चार युट्युबमा हेर्नुहोस्, कमेन्टमा कति छ, कति कति छ।
सामाजिक सञ्जालमा कति मान्छेको एक्सेस छ त्यो पनि हामीलाई थाहा छ। म तपाईँलाई भन्न चाहन्छु, बनेको छ पहराले यो छाती मेरो भन्ने गीत कसले लेख्नुभयो? म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो, महान गायक गोपाल योन्जनज्यूले। तामाङ समुदायकै अर्को व्यक्तित्व हुनुहुन्छ राजु लामा। मेरो नेपाल प्यारो नेपाल, मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो। आज पनि अमेरिकामा हुँदा पनि यही पंक्ति राजु लामाले दोहोऱ्याउनुहुन्छ। लिदीको पहिरोमा सिन्धुपाल्चोकमा लाख रुपियाँ बोकेर मुकुन्दजी म हामी पिके सरहरू जाँदाखेरि हामीले कुन जाति परे हेरेनौँ। देशभक्त नेपालीको कत्लेआम नरसंहार भयो, पहिरोले पुर्यो भनेर हामीले पीडितहरूको घाउमा मलम लगाउन त्यहाँ पैसा लिएर गयौँ। यस कारणले म तपाईँलाई भन्न चाहन्छु, नेपालको राष्ट्रिय गानको रचनाकार को? प्रदीप राई अर्थात् व्याकुल माइला।
प्रदीप माइला व्याकुल।
अनि राष्ट्रिय गानमा सङ्गीत कसले भर्यो? महान सङ्गीतज्ञ अम्बर गुरुङ। त्यसकारण यो देश बाहुन छेत्री, राई, लिम्बू, मगर, तामाङ, गुरुङ आदि इत्यादि सबै कोचे मेचे धिमाल राजवंशी सबै मिलेर बसेको देश, हितेरी मितेरीको सम्बन्ध छ, रक्त सम्बन्ध छ। ग्लोबल फेनोमेनमा यस्तो तपाईँले काहीँ पनि पाउनुहुन्न। जाति जाति, भाषा भाषा, भेष भेष, सम्प्रदायको बिचमा काट्टो छिनो मचाउने
तर पटक पटक यहाँ जाति विभेद आउँछ, जाति विभेद आउँछ, यो द्वन्द्व आउँछ, यो किन आउँछ यसमा कुनैजी?
यो आइएनजिओहरू धन्दा सेठहरूको खेल हो। मिलेर बसेको समुदायमा पनि फुट ल्याउने। तपाईँलाई थाहा छ, राईको छोरोले बाहुनको छोरी बिहा गरेको छ, अनि बाहुनकी छोरीलाई तामाङले बिहा गरेको छ।
हर जाति समुदायमा रक्त सम्बन्ध छ, हितेरी मितेरी भएको छ, मिलेर बसेको छ समाज। हाम्रो समाजशास्त्र यति लोभलाग्दो छ कि संसारमा धेरै प्रयत्न गरियो यहाँ जातीय साम्प्रदायिक भाँड भैलो ल्याउन, तिनीहरू सबैको सपना उडायो, सपना सबै हुरीले भन्ने मुरलीधरको सपना जस्तै समाप्त भएर गएको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, महान नेपाल जिन्दाबाद, महान झन्डा जिन्दाबाद भनौँ। काँक्रो चोटलाई मुड्की शास्ति भने जस्तो। अर्को कुरा के भने यहाँ फाँसीका कुरा गरिएका छन्, ठुल्ठुला कुरा, म वाहियात कुरा गर्न चाहन्न। तिनलाई सुध्रिने मौका दिनुपर्छ। रत्नाकर डाकुले पनि वाल्मीकि हुने अवसर पाएका थिए। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, ती भाइ ग्याल्जेन दोर्जे तामाङ जो बहकाउमा लागे, दासानुदास हनुमान दास भने, कसैको गोपीकृष्ण कौमा कसैको सीता खाएर गीता गाए होलान्, उनलाई एकचोटि वा सुध्रिने अवसर दिनुपर्छ। राष्ट्रिय ढङ्गा झन्डा ढोगुन्, जिनजाकरुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गरून्, माफ मागुन्। म यही भन्न चाहन्छु।
त्यसो भए अब हामी अन्तिम निष्कर्षमा पुगौँ। अब यदि एउटा क्वेसन सोध्छु, त्यसमा हामी बिदा हुन्छौँ।
हजुर हजुर हजुर।
कुलमान घिसिङ यदि अबको आउने जुन 29 गते पछाडि यो कार्यकारी प्रमुखमा नियुक्त भएन भने अब के हुन्छ, कसरी
आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भुइँचालो आउँदैन, प्रलय हुँदैन, सृष्टिको नियम बदलिँदैन। तर कसले भन्यो हुनुहुन्न भनेर म मेरो सायद जिब्रोमा सरस्वती बसेको बेला भविष्यवाणी मैले गरेँ होला। तपाईँ ढुक्काउनुहोस्, आशा भरोसा विश्वास गर्नुहोस्, मैले त 100% कुलमानजी हुनैपर्छ भनेर ठोकुवा गरेको छु। उहाँका थाती रहेका कामहरू जस्तो भूमिगत तारहरू बिछ्याउनु छ, ट्रान्समिसन लाइन ठिकठाक गर्नु छ, पोलहरू राम्रो बनाउनु छ, त्यसको लागि पनि 4 वर्ष उहाँलाई नियुक्ति दिनुपर्छ, दिन्छ। 99.9 उहाँ नै हुनुहुन्छ र म ढुक्क छु।
तर त्यसको मुख्य चाबी त प्रधानमन्त्री र जुन ऊर्जा मन्त्रीसँग छ नि, मुख्य चाबी उहाँसँग हातमा गइसकेपछि गाह्रो होला नि फेरि, तपाईँले हामी मात्रै भन्दैन।
के को गाह्रो हुनु, 1 मिनटको कुरा हो, मौका आउँछ, पर्खिनुहोस्। प्रतीक्षाको घडी लामो भए पनि धैर्यताको फल मिठो हुन्छ। भदौ 29 गते अगाडि नै वा त्यो अवधिमा उहाँको पदावधि 4 वर्ष ढुक्क थपिन्छ। पर्ख्नुहोस्, तपाईँहरूको मिडियासहित खादा ओढाउन हामी जाउँला।
पुण्य गौतमजी, धेरै धेरै धन्यवाद। हामी अन्तिम अन्तिम पुगेछौँ र तपाईँले एकदम अमूल्य विचार राख्नुभयो। अब हामी छुटिन्छौँ।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।